मेरो श्रीमान साथमा कहिले पनि हुनुहुन्न थियो। मलाई कति कुरामा गालीहरू दिनुहुन्छ होइन, हरेक कुरामा त्यो एउटा भनौँ न उहाँहरूले गाली गर्नु त आफ्नो ठाउँमा छ, तर पनि अहिलेसम्म जतिसुकै जसले जे भने पनि यत्तिकै तिनवटा नानी हेरेको त मैले हो नि, हो कि भन्नु न। छोडेर गएको र छोडेर हिँड्दै भए त मेरो बच्चा कसले हेरिदिन्थ्यो त भन्नु न। यत्रो बच्चाले अहिले अलिकति खाना बनाउन जाने, अहिले लुगा धुन जाने भनेर हुँदैन नि त। यत्तिकै साना बेलादेखि छैन क्या यो देशमा, हो कि भन्नु न। मान्छे माऱ्यो भने पनि मान्छे उहाँ बिचरा मर्ने मरेर गइसक्यो, कसले माऱ्यो भन्ने कुरो थाहा हुँदैन अहिलेसम्म भने। यस्ता यस्ता कुराहरू भइरहेको छ भने मैले त कसैलाई मारेन होइन, केही पनि होइन। एउटा भनौँ न मेरो एकदमै मेरो मन दुखेर त भनौँ न, मन दुखेर म एउटा 16 वर्षसम्म बसे पछाडि हदै भइसकेपछि मेरो श्रीमानदेखिबाट अलग भएर बसे मात्रै हो, म पहिला गएको होइन। मेरो त तिनवटा नानी हो।
जो सधैँ गाली खाने राधिकाले त्यसमा चाहिँ माया पाएको हो।
यस्तो के राधिकाको जिन्दगी त साँच्चीकै नाटककै जस्तो रहेछ भन्ने खालका कुराहरू पनि कमेन्टमा आएका थिए होइन। तर नाटक आफ्नै ठाउँमा हुन्छ, फिल्म यो जिन्दगी आफ्नै ठाउँमा छ, यो लाइफ भनेपछि घरको त छुट्टै हो नि होइन। तरकारी बाउले बेच्छन् लुगा, मेरो बुढो मकै बेच्छन्, म बेच्छु स्याउ केरा, अब त मालामाल हुने भयो हेर, अब त मालामाल हुने भयो हेर। लय शब्द बनाएर आफैले चाहिँ सुरुमा एउटा गीतबाट चाहिँ म राम्रै डुबेको मान्छे नै हो सुरुमा। अनि त्यहाँबाट त्यो गीत चलेन है। अनि मलाई केही थाहा थिएन, पब्लिसिटी गर्न नआउने, फेसबुक खोलेको थिएन क्या त्यो बेला। अब सेयर गर्ने भने पनि थाहा थिएन, केही थाहा थिएन। त्यतिकै लगेर हाइलाइटमा हालिदियो होइन। अनि त्यस पछाडि त्यो गीत, अनि त्यस पछाडि अर्को पहिला जाने धाक भनेको पनि त्यस्तै खालको गीत होइन, अलिकति त्यस्तै परेको भएर त बनाउँछन् नि। त्यस पछाडि त्यहाँपछि त्यो गीत पछाडि लगातार त्यस्तै खालका सिरियल मैले खेलेका धेरैवटा सिरियलहरू छन् क्या। तर अहिले चाहिँ कतिले चिन्नुहुन्छ है, कतिले चिन्नुहुन्छ, अहिले चाहिँ मलाई चिन्नुहुन्छ, नत्र भने हुन्छ भन्ने छ त छैन नि त। भने मेरो चाहिँ पेटमा पाप छैन, देखेको कुरो फटाफट भन्नुपर्ने होइन। त्यही बानीले गर्दाखेरि आज यति धेरै गाली खाएको हो, खासै अरू त के होइन क्या। खलासिनी साह्रै छुचो तताइरहने पारा, खलासिनी साह्रै छुचो तताइरहने पारा, रिस उठ्या छ ड्राइभर दाइ दिन्न म त भाडा, आयो गाडी प्याक।
साह्रै छुच्चो त बाहिर नि पारा ड्राइभर दाजु त भाडा आयो गाडी प्याक। कलाकारै भएपछि त सबैले सोधि नै हाल्छन्, तिम्रो मम्मीको गीत सुन्न मन लाग्यो भन्छन्। कोही कोहीले चाहिँ मेरो तिम्रो घरमा लैजान, हामी पनि यस्तो तिम्रो मम्मीलाई हेरौँ भन्छन्।
ल,
हर थियो फिल्म खेलन, धेरै पछि भेट भयो मिलन, चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। फिल्म खेलन धेरै पछि भेट भयो मिलन, चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
सुरुवातमै हामीले आज अलिकति फरक ढङ्गले आज कार्यक्रम सुरुवात गऱ्यौँ। रहर थियो फिल्म खेल्ने, सुरुमा त म स्वागत गरेँ हजुरलाई,
हजुर हजुर, धन्यवाद यहाँहरू सबैजनालाई यहाँसम्म आइदिनु भयो।
नानुलाई पनि स्वागत छ।
सबैजनालाई धन्यवाद।
धन्यवाद। सुरुवातमा भनिहाल्नुभयो फिल्म खेल्ने रहर भनेर, साँच्चीकै यो गीतले भनेअनुसार तपाईँलाई रहरै भएको हो अथवा गीत मात्रै हो के हो?
होइन, मलाई एकदमै रहर पहिल्यैदेखि रेखा थापाको एकदम ठुलो फ्यान म, एकदमै उहाँले लगाएको गेटअपदेखि लिएर हरेक कुरा मलाई मनपर्ने। उहाँको फिल्म कुनै पनि मैले मिस गरिनँ, सबै हेर्ने। मेरो नानी एकदमै ठुलो फ्यान, फेरि हामी दुवैजनाले प्रायः धेरै हेऱ्यौँ उहाँको फिल्म चाहिँ। रेखा थापाको फिल्म आयो भन्ने साथै म जे होस् वर्षमा एउटा दुइटा चाहिँ हेर्थेँ, अरू नहेरेर नि।
राम्रीमा त तपाईँ पनि त कम हुनुहुन्न,
त्यसो त नभनौँ होइन, राम्री त के राम्रो,
झन् राम्री हुनुभएको छ के हो? झन् झन् राम्री भएको छौ कुन साबुनले मुख धोछौ भन्ने हो कि यस्तो टाइपको के गीत छ नि, खास के हो? मुखै धोएर हो, साबुनले नै हो कि के हो?
पानीले मात्रै धुन्छु है, साबुन लगायो भने फेस झन् साबुनले बिग्रिन्छ भन्छन् है, पानीले मात्रै धुन्छु।
पछिल्लो समय अलिकति राधिका मिडियाबाट टाढा भएको अथवा मिडियामा नछाएको, एक समय राधिकाको निकै चर्चा हुने गरेको थियो होइन, आफ्नो तरिकाबाट गीत सङ्गीतको पनि विषय थियो, त्यसमा अन्य अरू पनि विषय थिए, तर राधिका बिचमा एकाएक मिडियाबाट टाढा हुनु खास कारण के हो त्यो जान्न धेरै इच्छुक छन् जनताहरू र दर्शकहरू।
हजुर, यस्तो अब खासै काम पनि त्यस्तो केही परेको छैन। अनि काम नपरिसके पछाडि अब के कुरा त्यतिखेर अलिक त्यस्तै त्यस्तै थियो होइन।
अनि अहिले चाहिँ अब गाली पनि अलिक बढी नै खाइयो कि होइन।
मान्छे गाली खाएर डराएर राधिका मिडियामा नआएको भन्दा हुन्छ?
डराएको भन्दा नि यस्तो क्या, अलिकति म निर्दोष हुँदा हुँदै होइन, म पीडित हो, मैले दुःख पाएको हो होइन, म एकदमै पीडित हुँदा हुँदै पनि मैले उल्टो अब धेरै गाली खानु परिसकेपछि जति पीडा भए पनि कसलाई भनेर के पो हुने रहेछ त, उल्टै गाली खाने रहेछ होइन। यहाँ असत्यको जित हुँदो रहेछ, सत्यको त सधैँ हार हुँदो रहेछ। उल्टो चाहिँ जसले कुभलो चिताउँछ त्यसलाई राम्रो हुने होइन, जसले राम्रो चिताउँछ त्यसलाई चाहिँ अवश्य नराम्रो हुँदो रहेछ भन्ने कुरो मैले जानेँ कि। त्यही भएर चाहिँ अब यस्तो कुरा चाहिँ अब गर्नुभन्दा आफ्नो गीत सङ्गीत भन्ने कुरा अलरेडी गायिका हो होइन, गाउने ओर्ने त्यो छैन। तर अहिले अलिकति अब नानीहरूको इक्जाम पनि, अनि इक्जाम भएको कारणले गर्दाखेरि आफूले टाइम दिनु पर्ने, मेरो बसाइ अलिकति भित्र अलिक टाढा छ फेरि, त्यो भइसके पछाडि अनि अब दिन माया मारेर हिँड्नुपर्छ बाहिरतिर हिँड्दा नि, त्यो भएर चाहिँ सबैतिरबाट अलिकति एक दुई महिना चाहिँ टाढै बसौँ भनेर कतै नगई बसेँ लगभग।
हुन त गायक गायिका अथवा कलाकारको लागि गाली तारिफ भनेको चाहिँ एउटा मार्गदर्शन जस्तै हो, एउटा के अरे दर्शक श्रोताले दिने माया हो त्यो होइन।
हजुर
त्यसलाई कसरी लिनुहुन्छ त्यो तपाईँको कुरा हो। तर गाली गर्यो दर्शकले होइन, मलाई माया गर्नु भएन भनेर साह्रै मनै दुखाएर चटक्क सबै मिडियाकर्मी लगायत सबैको मन दुखाउनु कतिसम्म जायज हो?
होइन, त्यो चाहिँ होइन, त्यो ठिक होइन होला सायद होइन। तर यस्तो कि अब हुन त उहाँको यो गाली नै मेरो दर्शक भनेको मेरो अभिभावक होइन, मेरो बुवा मम्मी जस्तै मेरो गार्जियन भनौँ न होइन, उहाँहरू हुनुहुन्छ। राम्रो नराम्रो कुरामा कमेन्ट गर्न पाइन्छ होइन, तर त्यस्तै त्यस्तै कोही कोही कमेन्ट चाहिँ अलिकति भनौँ न बाहिर देखेको जस्तो भित्र त हुँदैन नि त व्यवहारमा होइन। बाहिर हुनु र भित्र हुनुमा फरक छ, तर पीडा भोगेको त मैले हो। मलाई त अलिकति अब रात दिन रोएर हिजोको दिनमा भनौँ न त्यो ज्यामी काम गर्दै गर्दाको त्यही भएर त तर कमेन्टमा भन्नुभएको छ क्या मेरो एउटा गीतमा, यसलाई यस्तो यस्तो गीत बनाउन नि आउँदो रहेछ है। तर मेरो राधिका राउत सर्च गरेर हेर्नुभयो भने मैले बनाएका सिरियल भयो होइन, मैले बनाएको छु नि त, गीत बनाएको छु। म आज भर्खरै अहिले जे होस् अहिले एउटा झगडाले म भाइरल भएँ भने, तर म मिडियामा त अलरेडी म 5-6 वर्ष अगाडि आएको मान्छे हो नि त। अनि मैले पहिल्यैदेखिबाट मेरो गीतदेखिबाट लिएर मैले मेरो सुरुकै गीत मेरो बालखामा सकिनँ पढ्नलाई, रहर भयो अगाडि बढ्नलाई भन्ने त फर्स्टकै गीतबाट म आएको। आफैले गीत शब्द लय शब्द बनाएर आफैले चाहिँ सुरुमा एउटा गीतबाट चाहिँ म राम्रै डुबेको मान्छे नै हो सुरुमा। अनि त्यहाँबाट त्यो गीत चलेन है, अनि मलाई केही थाहा थिएन, पब्लिसिटी गर्न नआउने, फेसबुक खोलेको थिएन क्या त्यो बेला, अब सेयर गर्ने भने पनि थाहा थिएन, केही थाहा थिएन, त्यतिकै लगेर हाइलाइटमा हालिदियो होइन। अनि त्यस पछाडि त्यो गीत, अनि त्यस पछाडि अर्को पहिला जाने धाक भनेको पनि त्यस्तै खालको गीत होइन, अलिकति त्यस्तै परेको भएर त बनाउँछन् नि। त्यस पछाडि त्यहाँपछि त्यो गीत पछाडि लगातार त्यस्तै खालका सिरियल मैले खेलेका धेरैवटा सिरियलहरू छन् क्या, तर अहिले चाहिँ कतिले चिन्नुहुन्छ है, कतिले चिन्नुहुन्छ, अहिले चाहिँ मलाई चिन्नुहुन्छ, नत्र भने मलाई मै हो भनेर चिन्नुहुन्न थियो, मैले धेरै खेल्ने क्या।
त्यो जुन कुरा तपाईँको आइसके पछाडि राधिका राउतलाई चिनाउन त्यसले पनि मद्दत गर्यो, तर त्यो एउटा आफ्नो व्यक्तिगत प्रसङ्ग थियो, त्यसले गर्दा सबैले कतिले रुचाउनु भयो कतिले रुचाउनु भएन। तर राधिका विशेषमा स्वयं आफैमा चाहिँ एउटा प्रतिभा भएको चाहिँ व्यक्ति हो, एउटा गायिका हो, एउटा आर्टिस्ट हो, जे भन्दा पनि कलाकार हो भन्ने तपाईँको भनाइ भयो होइन।
हजुर हजुर,
अब कुरा निकालिहाल्नुभयो, पहिला जाने धाक चाहन्छु यताउता के के कुरा निकालिहाल्नुभयो। अब हामीले त्यो गीत चाहिँ यतिखेर सुन्न चाह्यौँ भने तपाईँले सुनाउन सक्नुहुन्छ कि हुन्न?
पहिला जाने धाक है। बाउ आमाले गर्दै बिहे, सरी ल एकछिन है कट गर्ने। माग्न आउँदा बसेको थियौ सोझो बनेर, माग्न आउँदा बसेको थियौ सोझो बनेर, बाउ आमाले दिए मलाई पाल्छ भनेर, बाउ आमाले दिए मलाई पाल्छ भनेर, तिम्रो सधैँ भट्टीको बासुनी जडियासँग खैकेको आँसु हुनी, बस एक्लै दिनरात धोकेर जान्छु पहिला म छोरो बोकेर, बस एक्लै दिनरात धोकेर जान्छु पहिला म छोरो बोकेर।
पहिला शब्द चाहिँ कसरी फुर्यो तपाईँलाई?
म त यस्तो के अब मलाई त्यस्तो खासै मैले म्युजिकहरू क्लास लिएको छैन, अनि हार्मोनियमहरू बजाउन नि आउँदैन, तर मलाई गीत चाहिँ आइरहने। कहिलेकाहीँ अब यस्तै के हिँड्दै गर्दाखेरि बाटोमा हिँड्दै गर्दाखेरि फ्याट्टै आयो त्यो शब्द। अहिले चाहिँ फेरि यति अलिक गाह्रै छ नि त यो, कसरी आयो होला जस्तो लाग्छ, अटोमेटिक आयो। अनि त्यतिखेर अब मोबाइलमा रेकर्ड गरिहाल्ने क्या, अनि रेकर्ड गरेपछि स्टुडियोमा लगेर सुनाएँ, यो गीत चाहिँ यस्तो खालको गीत छ दाइ, हुन्छ कि हुँदैन भनेर मैले गौरव गिरी सर हाम्रो दाइ उहाँलाई सोधेपछि हुन्छ हुन्छ नानी भन्नुभयो। अनि त्यसपछि त्यो गीत ल्याएँ। अनि अब त्यो गीत त्यस्तै त्यस्तै ठिक ठिकै थियो, अहिले राम्रैसँग ठिकै अहिले जाँदैछ हिजोआज चाहिँ होइन।
अनि गीतहरू प्रायः त्यस्तै। अनि मेरो सिरियलहरू पनि अभागी कर्म, अभागी चेली, मेरो आफ्नै दाई भाउजू होइन, मेरो आफ्नै परिवार कलाकार, अन्य कलाकार एकजना मात्रै हुनुहुन्थ्यो, सबैजना हाम्रो नयाँ कलाकार मेरो आफ्नै टिमलाई चाहिँ अब कतिजनालाई परेको घटनाहरू त्यस्तै खालको तिहारमा हरेकलाई त्यस्तो हुन्छ भनेर एउटा चेलीबेटीलाई त्यस्तै पर्छ, एउटा दाजुभाइलाई त्यस्तै पर्छ भनेर यसपालि तिहारमा एउटा अभागी चेली भन्ने पनि मैले बनाएको थिएँ, मेरो आफ्नै परिवारले खेल्नु भएको छ। अनि त्यसपछि मेरो अभागी कर्म भन्ने पनि मैले दसैँको त्यो चाहिँ दसैँमा चाहिँ अभागी कर्म, दसैँमा चाहिँ अभागी चेली भनेर मैले बनाएको थिएँ। कुनै वर्ष दसैँमा मैले त्यस्तै भोगेको थिएँ र अनि त्यो चाहिँ मलाई त के भन्नुभएको छ भने होइन, तर भन्न पाइन्छ है, जति पनि भन्न पाइन्छ क्या, मलाई गाली गर्न पाइन्छ, तर म जस्तो परेको छ मलाई परेको जति त अझै बनाएकै छैन क्या मैले, त्यति परेको भएर त मलाई त्यो स्क्रिप्ट बिना होइन, जुन आधी घन्टाको सिरियल दिमागमा सेट गरेर स्क्रिप्ट बिना बनाएको मैले त्यो अभागी के अरे अहिले 4 लाख त्यस्तै समथिङ 4,05,000 6,000 जनाले भ्युज हेरिसक्नुभयो, त्यतिले हेर्नु भएको छ भने हेर्न लायकै होला सायद होइन।
तिहारमा
अब त्यो मैले आफैले बनाएको होइन, मेरो आफ्नै नानीहरू पनि खेलेका छन्, त्यसरी बनाउँदै गर्दाखेरि मैले दसैँमा बनाएँ त्यो होइन। त्यो स्क्रिप्ट मलाई राम्रोसँग लेख्न आउँदैन क्या, लेख्न आउँदैन, मैले लेखेको अरूले बुझ्दैनन् फेरि हेर्नुहोस् है। अनि त्यो भएको कारणले गर्दाखेरि मैले आफ्नै मेमोरीमा आफैले सेट गरेर चाहिँ त्यो कथा त्यसरी मैले बनाउँदाखेरि बनाएर चाहिँ अब अहिले त्यो अभागी कर्म पनि त्यसरी हेर्दै अहिले
त्यसको प्रतिक्रिया चाहिँ कस्तो आयो त्यसो
एकदमै राम्रो सबैलाई।
भनेपछि सधैँ हिजो सधैँ गाली खाने राधिकाले त्यसमा चाहिँ माया पाएको हो?
यस्तो के राधिकाको जिन्दगी त साँच्चीकै नाटककै जस्तो रहेछ भन्ने खालका कुराहरू पनि कमेन्टमा आएका थिए होइन। तर नाटक आफ्नै ठाउँमा हुन्छ, फिल्म यो जिन्दगी आफ्नै ठाउँमा छ, यो लाइफ भनेपछि घरको त छुट्टै हो नि होइन, आफ्नो व्यवहार त छुट्टै ठाउँमा छ नि। त्यही भएर चाहिँ फिल्म र मान्छे त जस्तै एउटा के र जस्तै मलाई भन्नुहुने दर्शकलाई म के भन्छु भने एउटा भिलेनले है एकछिनको लागि हजुर अहिले एउटा भनौँ न नर्मल अहिले हामी जस्तै भनौँ न मसँग कुरा गर्दै हुनुहुन्छ भने एउटा क्यारेक्टरमा घुसेपछि हजुर त भिलेन हुनुभयो नि, हो कि होइन? हजुरको क्यारेक्टर नै त्यो हो नि त। त्यो क्यारेक्टरमा गइसकेपछि त जो कोही मान्छे रिस उठ्ने त हुनैपर्छ कुनै क्यारेक्टरमा। काहीँ रुनी छ भने काहीँ अब मरिमरि रुनुपर्ने छ भने काहीँ गएर त कसैलाई थर्काउने कुट्ने नै पनि त हुन्छ नि। भनिसकेपछि अब यो नाटक जस्तै यसको जिन्दगी यो नाटक गर्न जानेर चाहिँ अनि नाटक गरेको भन्ने खालको क्वेसन गर्ने मान्छेलाई चाहिँ किन धेरै धेरै कलाकार छन् त, कि कलाकारको जीवन सबैको त्यही हो त? होइन नि त। मैले भन्न खोजेको चाहिँ त्यही हो क्या। मलाई कतिले त्यस्तो भन्नुभएको थियो कि राधिकाको जिन्दगी नै यस्तै रहेछ अनि नाटक बनाएको यहाँ खालको त्यो खालको भन्नुभएको थियो नि त। त्यही भएर चाहिँ कलाकार एक्टिङ गर्ने आफ्नो ठाउँमा हुन्छ, आफ्नो घरको व्यवहार त एक आफ्नो ठाउँमा हुन्छ नि, हो कि भन्नु न। तर मेरो मेन भनौँ न एउटा आज सबैको अगाडि देखेको कुरा एउटा गल्ती भन्नु चाहिँ के भन्नुहुन्छ भने म त हदैसम्म सहेर हदै एउटा भनौँ न कि खप्न नसकेर पो त एउटा कुरा मैले मिस्टेकले भनौँ, अब गल्ती त हुन्छ नि मान्छेबाट होइन, मिस्टेकले ल्याएँ क्या त्यो कुरा, मिस्टेकले ल्याउन नहुने रहेछ होइन। मिस्टेकले त्यो एउटा कुरा मैले घरको कुरा बाहिर ल्याएँ र त्यो कुराबाट अलिकति त्यस्तै खालको भनौँ न गालीहरू पहिला माया नि गर्नुभयो, पछि गाली गर्नुभयो। तर एउटा कुरो के भन्छु भने मैले भनौँ न अहिले यतिको दिनसम्म बोल्न नचाहेको कुरा नि मलाई त्यही भएर बोल्न नि मन नलागेको थियो। र हेर्दाखेरि सोझो देख्ने मान्छे त्यो साँच्चीकै सोझो हुन्छ होइन, अलिकति पटटट बोल्ने मान्छे यो छुचो हुन्छ भन्ने खालको चाहिँ कतिजनालाई लाग्छ, कतिजनालाई लाग्दैन, हो कि न?
विचारधारा अझै पनि त्यस्तै छ।
कोही मान्छे जस्तै कम बोल्ने मान्छे घुसघुसे हुन्छ, हो कि न? भित्रभित्र त्यो मान्छे लाटो हुन्छ भन्ने छ त छैन नि त। भने मेरो चाहिँ पेटमा पाप छैन, देखेको कुरो फटटट भन्नुपर्ने होइन, त्यही बानीले गर्दाखेरि आज यति धेरै गाली खाएको हो, खासै अरू त के होइन क्या, देखेको कुरा किन।
ठिकै छ, मैले यो कुरालाई यहीँ स्टप गरेँ। हुन त धेरै धेरै भनौँ न यो फिल्डमा धेरै खालका गाली तारिफहरू सुन्न पाइन्छ।
एकदमै
अब आज चाहिँ हामी विशेष गरी राधिकाको एकदम मनपर्ने कुरा मात्रै सुन्छौँ। आज अलिकति त सुन्यौँ, तर आज मनपर्ने साँच्चीकै फुर्सदको समयमा तपाईँ विशेष गरी के गर्न रुचाउनुहुन्छ?
मलाई त जतिखेर नि फुर्सदको समय भयो कि त गीतै हो होइन।
गीत अलावा
गीत बाहेक त अब त्यस्तै कथाहरू होइन, अनि यताउति अब काम त आफ्नो ठाउँमा छँदैछ होइन, काम नभएको बेलामा चाहिँ यस्तो खालको सिरियल बनाउनु पाए हुन्थ्यो होइन, अनि यस्तो खालको गीत बनाउनु पाए हुन्थ्यो होला, त्यस्तै त्यस्तै मात्रै आउँछ मलाई।
भनेपछि यता छोरी हुनुहुन्छ, मम्मीलाई जहिले पनि गीत सङ्गीत र सिरियलको मात्रै कुरा आउँछ अरे, भनेपछि अब छोराछोरीलाई मम्मीले त्यति टाइम दिने गर्नु भएको छैन क्या?
हजुर
गर्नुहुन्छ, अब बिहान भातहरू पकाउने सबै गरिदिनुहुन्छ नि।
त्यति मात्रै गरेर हुन्छ?
अनि अब स्कुल भातहरू पकाउने, अब भनौँ न अब पढ्नु त भएको छैन, अब होमवर्क सिकाउने भने त के भन्नु होइन, काम
घुमाउन लाने हुन्छ नि त, यताउता दिउँसो लाने,
अब बिदा भएको बेलामा त लानुहुन्छ होइन, अब त्यही पनि हामीलाई लानुहुन्छ।
टाइम दिनुहुन्छ? अरूको मम्मी साथीहरूको मम्मीले जस्तै घुमाउन लाने, टाइम दिने छोरछोरीलाई टाइम छ कि छैन? के छ? मेरो मम्मी त होइन साँच्चीकै एकदम बिजी हुनुहुन्छ, मम्मीले मलाई हामीलाई टाइम दिनु भ्याउनुहुन्न भन्ने छ कि छैन गुनासो?
त्यस्तो छैन नि त। अब
नडराइकन भन्नु, मम्मीले केही भन्नुहुन्न
मैले मम्मीको अनुहार हेरेँ होइन, म त्यस्तो हेरेर भन्दिनँ
होइन? मम्मीले हेर्नु पर्दैन, मम्मीले सुन्नु भएको छ, केही फरक पर्दैन, भन्नुहोस् ल।
होइन। टाइम त दिनुहुन्छ होइन, बिदाहरू भएको बेलामा मम्मी यहाँ जाउँ न भन्दाखेरि हुन्छ नि त भन्नु न। कहिलेकाहीँ टाइम नभएको बेलामा चाहिँ हामी केही पनि भन्दैनौँ।
के पनि भन्दैन। अरू अरू दाजुभाइ तपाईँको हुनुहुन्छ त, 3-4 जना हुनुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ मम्मीसँग?
अँ, खुसी नै हुनुहुन्छ।
खुसी हुनुहुन्छ? मम्मीको प्रगति देखेर खुसी हुनुहुन्छ?
अनि सबैजनाले भन्छ नि तिम्रो मम्मी यस्तो भने हामीलाई पनि तिम्रो मम्मी हेर्न चाहिन्थ्यो। म स्कुलमा जाँदा पनि सर मिसहरूले त्यो मम्मी त बेला बेलामा आउनुहुन्छ अनि अस्ति नै चाहिँ त्यो युट्युबमा उ भएको बेलामा चाहिँ नि मम्मी तिम्रो मम्मी त कस्तो आउनुहुन्छ स्कुलमा भनेर भन्नुभन्थ्यो क्या, सोधिरहनुहुन्थ्यो।
भनेपछि मम्मीलाई सोध्नुहुन्छ स्कुलमा पनि, कस्तो लाग्छ त्यसरी सबैजनाले मम्मीको तारिफ गरेको, मम्मीलाई यसो सोधिरहेको हुन्छ नि त। सबैको मम्मीलाई त्यति धेरै सोध्नुहुन्न, जसको मम्मीलाई अलिकति राम्रो हुन्छ, चर्चा हुन्छ, त्यसको चाहिँ सोधपुछ गरिन्छ होइन? अब कस्तो लाग्छ त्यसो सोद्धाखेरि आफूलाई?
अब झन् मेरो मम्मी त कलाकारै भएपछि त सबैले सोधि नै हाल्छन्, तिम्रो मम्मीको गीत सुन्न मन लाग्यो भन्छन्। अनि कोही कोहीले चाहिँ मेरो तिम्रो घरमा लैजा न हामी पनि यस्तो तिम्रो मम्मीलाई हेरौँ भन्छन्।
ल यतिखेर चाहिँ अब हामी एउटा गीतै सुन्छौँ। छोरीकोले पनि भनिहाल्नुभयो, स्कुलमा पनि मम्मीको चर्चा हुने गरेको छ, खुसी लाग्छ भन्नुभएको छ। जीवनमा धेरै कुराका भोगाइहरू तपाईँले भोगिसक्नु भएको छ होइन? धेरै खालका सङ्घर्ष गरेर तपाईँ यहाँसम्म आउनु भएको छ। हामी पनि चाहन्छौँ तपाईँ यसरी नै राम्रो गरेको हामीले देख्न पाऊँ। अबको लागि चाहिँ एउटा दर्शकको लागि एउटा मिठो गीत तपाईँकै आफू।
ए कति खनु कोदालो कति बोक्नु भारी, कति खनु कोदालो कति बोक्नु भारी, जे गर्दा नि नभएसी भइयो व्यापारी, ए है हाम्रो घरका सबै व्यापारी। आमा बेच्छन् तरकारी बाउले बेच्छन् लुगा, आमा बेच्छिन् तरकारी बाउले बेच्छन् लुगा, मेरो बुढो मकै बेच्छन् म बेच्छु स्याउ केरा, अब त मालामाल हुने भयो हेर, अब त मालामाल हुने भयो हेर।
गीतले भने जस्तै मालामाल हुनुभयो त के छ?
मालामाल होइन, यस्तो एउटा सन्देश होइन, अब विदेश गएर कति भनौँ न दुःख पाउनुभन्दा आफ्नै देशमा व्यापार गरौँ, आफ्नै ठाउँमा नेपालमा भनौँ न जे गर्दाखेरि पनि व्यापारमै फाइदा छ। अहिले हरेक कुरामा चाहिँ अरू अरू कामभन्दा चाहिँ अरू अरू पेसाभन्दा नि आफ्नै अब व्यापार भनेको त आफ्नै हो नि त, व्यापार गर्दाखेरि चाहिँ अलिकति फाइदा हुन्छ होला है भन्ने हिसाबले चाहिँ यो कपडा अनि यो भनौँ न एउटा तरकारी अनि त्यस पछाडि मकै, अहिले एउटा मकै नै पोलेर बेच्ने मान्छेले पनि काठमाडौँमा निर्वाह गर्न सकेको छ नि त। त्यो भएर चाहिँ यो गर्दा चाहिँ राम्रो हुन्छ होला भन्ने एउटा सन्देश जाला भन्ने हिसाबले। तर यस्तो मेरो अलिकति भर्खर सब्सक्राइब यो के भन्छ भर्खर ऊ भएको च्यानल के मोनिटाइज भएको नयाँ च्यानलबाट चाहिँ रामहरि बिसी च्यानलबाट त्यो च्यानलबाट हालेको हो। उहाँको सरले र मैले मिलेर गरेको थियौँ यो गीत दुवैजनाको, र उहाँको च्यानलबाट हालिसकेपछि अनि यो नयाँ च्यानल भएको भएर त्यति धेरै अलिकति भनौँ न
सोचे जस्तो हुन सकेन,
अलिकति सोचे जस्तो हुन नसके पनि आजभोलि अलिअलि गइराखेको छ। यो गीतको चाहिँ जतिजनाले हेर्नु भएको छ सबैले प्रतिक्रिया राम्रो, एकदमै मन पर्यो, राम्रो छ। अनि त्यसपछि यति राम्रो गीत अरू अरू अलिकति भनौँ न त्यस्तै खालको अलि छाडा टाइपको भनौँ न त्यस्तै खालको कपडा लगाएर नाचे भए हेर्थ्यो होला, यस्तो राम्रो गीत चाहिँ किन नहेले होला भन्ने खालको कमेन्ट पनि आएछन् क्या त्यहाँ। धेरै राम्रो छ गीत हाम्रो नेत्रा राउत भाइ रिसानी मापको है। अनि त्यसपछि उहाँले मोडलिङ गर्नुभएको छ, त्यसपछि मैले गरेको छु केटीमा। अनि धेरै राम्रो कलाकारहरू हुन्छ, कलाकारहरू सबै हरेक कुरा सबै मिलेको छ, गीत राम्रो छ। तर अलिकति बढी अलिक भ्युज गएन छ भन्नुभएको छ, नयाँ च्यानल भएको भएर हो, बिस्तारै जान्छ होला, आश छ, हेरिदिनु होला। अनि मेरो च्यानल पनि है राधिका राउत अफिसियली च्यानल लाई होइन यसो हेरिदिनु होला, माया गरिदिनु होला।
माया गरिदिनु भने तपाईँले फ्रीमा एड गर्नुभयो भने, फ्रीमा एड गर्नुभयो भने
हजुर गर्नु पऱ्यो नि त।
ठिकै छ। गीतमा कुरा गरिहाल्नुभयो, हामीले अलिकति पनि यति मात्रै कुरा कटायौँ।
हजुर
तपाईँको श्रीमानलाई पनि हामीले देख्न पाएको थियौँ गीतमा है, कस्तो छ उहाँको प्रतिक्रिया अहिले के आएको छ, केही छ?
एकदम यस्तो भयो, के भयो भन्नुहुन्छ भने यो चाहिँ गीतमा भिडियो खिच्यो, अनि के भएछ भन्नुहुन्छ भने जस्तै त्यहाँनिर पत्रकारको धेरै भिड थियो है, हजुरलाई पनि थाहा होला लगन खेलको मेन बजारमा। त्यस पछाडि हामीले चाहिँ तपाईँको यो हजुरहरूको पत्रकारले मात्रै खिचेर चाहिँ उहाँले र मैले गरेको क्या। अनि यता मेन हाम्रो खिच्ने क्यामेराले मेन भनौँ न भिजुअल खिचेको क्यामेराले खिचेको रहेनछ क्या। अनि पछि गएर त उहाँ गएर त त्यो सिन खोज्छौँ त छैन। अनि त्यही भएर उहाँको त आउँदै आएन नि।
झन् रिसाउनु भयो होला।
रिसाउनु त भएन, रिसाउनु भएन।
रिसाउनु भएको छैन भनेपछि ठिकै छ। अब पछिल्लो समय तपाईँ अहिले चाहिँ के गर्दै हुनुहुन्छ? अब तपाईँको नयाँ प्रोजेक्टहरू के छन्? गीत सङ्गीतकै कुराहरू होला, अब व्यावसायिक पाटो पनि अरू पनि छन् होला होइन, के छ अब पछिल्लो समय के गर्दै हुनुहुन्छ र के ल्याउने बजारमा सोचमा हुनुहुन्छ?
अब योभन्दा केही समयपछि एउटा गीतै ल्याउँदैछु मैले गाडीको विषयमा। केही भनौँ न अडियो रेडी भएको छ, भिडियो चाहिँ आउन बाँकी छ।
के सुनाउन मिल्ने गुनगुनाउन मिल्ने छ अथवा के छ?
मिल्छ मिल्छ, रेडी नै हो, पहिल्यै सुनाइ पनि रहेको छु मैले।
ल एकचोटि अलिकति त्यो पनि सुनाइदिनु।
ए दुई चार दिनको छुट्टी मिलाई घुम्न जान लाको, दुई चार दिनको छुट्टी मिलाई घुम्न जान लाको, सबै गाडी प्याकै आउँछ लौ न यो के भएको, आयो गाडी प्याक, खुट्टो हाल्ने ठाउँ छैन क्यारी समाउ ब्याग, यही बेलामा ड्राइभर दाइले बजाए गीत ऱ्याप, पाकेट माराले पार्ने हो कि झ्याप, पाकेट माराले पार्ने हो कि झ्याप।
छुट्टी मिलाई घुम्न जान लाको, दुई चार दिनको छुट्टी मिलाई घुम्न लाको, सबै गाडी प्याकै आउँछ लौ न के भएको, आयो गाडी प्याक, हाल्ने ठाउँ छैन समाउ ब्याग, ड्राइभर दाइले बजाए गीत ऱ्याप, माराले पार्ने हो कि झ्याप, प्याकेट माराले पार्ने हो कि झ्याप।
साह्रै मिठो शब्द, लय पनि त्यति नै मिठो छ।
हजुर,
कसरी फुर्छ तपाईँलाई यस्ता चिजहरू चाहिँ?
यस्तो यो आफूलाई परेपछि यस्तै यस्तै हुने रहेछ क्या। अब यो गाडीमा अब भनौँ न दिनभरि काम गऱ्यो, बेलुका घर जाने बेला प्याक प्याक हुने गाडी, अनि चेप्पा चेप हुने क्या। मैले त्यस्तै त्यस्तै शब्द त्यस्तै त्यस्तै खालको होइन, एउटा छ, एउटा यही यसैमा एउटा शब्द छ क्या मलाई गाउन मन लागेको होइन।
अनि जे भेट्नुहुन्छ त्यसो गीत बनाइदिनुहुन्छ।
खलासिनी साह्रै छुचो तताइरहने पारा, खलासिनी साह्रै छुचो तताइरहने पारा, रिस उठ्या छ ड्राइभर दाइ दिन्न म त भाडा, आयो गाडी प्याक, खुट्टो हाल्ने ठाउँ छैन क्यारी समाउ ब्याग, यही बेलामा ड्राइभर दाइले बजाए गीत ऱ्याप, पाकेट माराले पार्ने हो कि झ्याप, पाकेट माराले पार्ने हो कि झ्याप।
साह्रै छुच्चो त बाहिर नि पारा, उठेछ ड्राइभर दाइ त भाडा, आयो गाडी प्याक, त हाल्ने ठाउँ छैन क्यारी समाउ ब्याग, ड्राइभर दाइले बजाए गीत ऱ्याप, माराले पार्ने हो कि पाकेट माराले पार्ने हो कि झ्याप।
यो गीत चाहिँ कहिले आउँछ बजारमा? अब
अब यो यही पैसाको कारणले गर्दाखेरि अलि त्यस्तै त्यस्तै चाहिँ भिजुअल गर्न नसके, अडियो रेडी भएको चाहिँ भइसक्यो अस्ति नै हो। अनि हामीले त्यहाँ रेकर्ड गर्ने बेला नि के अरे खिचेका थियौँ है, रेकर्ड पनि गर्ने दिन पनि। अब यो चाहिँ अलिकति त्यस्तै समस्या भएर चाहिँ अड्किरहेको छ।
भनेपछि चाँडै नै आउँछ अब।
आउँछ
ती सबै चिजहरू म्यानेज भएपछि चाँडै नै निकाल्नुहुन्छ होइन?
चाँडै नै निकाल्न अलिकति।
ठिकै छ। अब यति धेरै समय हामीसँग पनि कुराकानी भएको थिएन तपाईँको।
हजुर
धेरैले चाहिँ राधिका सायद साँच्चै नै मिडियाबाट टाढा भएको हो कि भन्ने गुनासो भए लगतै हामी पनि तपाईँसँग कुराकानी गर्न आएका छौँ, अन्तिममा छौँ होइन।
हजुर
अब देखिसक्नु भएको छ तपाईँ के गर्दै हुनुहुन्छ भन्ने पनि सबैले थाहा पाइसक्नु भएको छ।
हजुर
अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ? अनि अब तपाईँका प्रोजेक्ट त अब आइ नै आउँछ नै, नेक्स्ट त आउनु बाँकी नै छ गीत त होइन।
हजुर
दर्शकलाई चाहिँ तपाईँको तर्फबाट के जान्छ र तपाईँका श्रोता अरू शुभचिन्तकहरू पनि छन्, आफन्तहरू पनि तपाईँलाई धेरै खोजिरहेको हुन सक्छन्, के भन्न चाहनुहुन्छ?
एकदम हजुर। सम्पूर्ण सबैजनालाई यतिखेरसम्म मेरो कुरा भनौँ न हाम्रो कुराकानी सुनिदिनु भएकोमा विशेष धन्यवाद। आज फेरि धेरै लगभग 1-1.5 महिनापछि आज भाइहरूसँग फेरि पनि सम्पूर्ण मिडियाहरूसँग फेरि भेट भयो र केही कुरा भनौँ न होइन, अब बोल्दै जाँदा केही सुरुदेखि अन्तिमसम्म केही गल्ती भएछ भने क्षमा पाऊँ होइन, मलाई डर लाग्छ क्या हिजोआज है। त्यही भएर सबै मान्छे भनौँ न बाहिर देखेको जस्तो भित्र हुँदैन, प्लिज मलाई बुझिदिनु होला भन्छु मैले होइन, मलाई धेरै गाली नगरिदिनु होला। एक त डिप्रेसनमा गइसकेको मान्छे झन् गाली सुन्दा सुन्दा अर्को तनाव, म कति धेरै एउटा उत्साह यो क्षेत्र त म केही न केही गर्छु भनेरै लागि परेको मान्छे क्या होइन। एउटा दिनभरि ज्यामी काम गरेर होइन, अनि एक दिन शनिबार एक दिन छुट्टी लिएर मैले सिरियल खेल्न थालेको, यति रहरमा यति दुःखमा यति गाह्रो। मैले अरू त अरू मेरो परिवार मेरो भनौँ न असारको बेलामा आफ्नो परिवारलाई घरको मान्छेलाई सबैलाई काठमाडौँदेखिबाट दाइ लिएर गएर गाउँको मान्छेलाई बुवा मम्मीको असारको मेलै मारी मारी मैले 7 दिन सुटिङ गराएको, आफूले नि खेल्न पाउँछु भनेर 13 जना कलाकार लिएर मैले मेरो घरमा मैले लिएर गएको सुरु सुरुको रहरमा भनौँ न, त्यसरी लिएर पनि गएँ। त्यत्तिका कलाकारलाई साथमा राखेर गाह्रो भयो नि त मलाई होइन। त्यसरी पनि मैले गरेँ भनेपछि मेरो आफ्नै कोठामा भात पकाएर खुवाएर मैले भनौँ न त्यो खेल्न पाउने एउटा आफूलाई एकछिन भयो नि खेल्न पाउँथेँ भन्ने रहरले क्या। त्यस्तै गर्दै गर्दा गर्दै म एकदम सङ्घर्ष गरेर कलाकार भएको र एउटा अनि मलाई गीत सङ्गीत भनेर यो कलाकारितामा असाध्यै माया गर्ने मान्छे र मेरो नानीहरू सानो भएको कारणले तिन तिनजना बच्चाहरू छन्, मेरो बच्चाहरूलाई टाइम दिनुपर्ने सुरुदेखि नै सबैलाई थाहा छ। मेरो श्रीमान साथमा कहिले पनि हुनुहुन्न थियो। मलाई कति कुरामा गालीहरू दिनुहुन्छ होइन, हरेक कुरामा त्यो एउटा भनौँ न उहाँहरूले गाली गर्नु त आफ्नो ठाउँमा छ, तर पनि अहिलेसम्म जतिसुकै जसले जे भने पनि यत्तिकै तिनवटा नानी हेरेको त मैले हो नि, हो कि भन्नु न। छोडेर गएको र छोडेर हिँड्दै भए त मेरो बच्चा कसले हेरिदिन्थ्यो त भन्नु न। यत्रो बच्चाले अहिले अलिकति खाना बनाउन जाने, अहिले लुगा धुन जाने भनेर हुँदैन नि त। यत्तिकै साना बेलादेखिबाट त भनौँ न अरूले त लुगा धोइदिए होइन, अरूले खाना पकाएर त दिएन होइन नि त। यत्र भनौँ न अहिले आफू सम्मानको मेरो त ऊभन्दा पनि ठुलो छोरा हो, हाइटले पो त नबढायो हो त होइन। आफ्नो भनौँ न अहिले मेरो छोरा 15 वर्ष लागिसक्यो, अब नानी नै 12-13 वर्ष भइसक्यो भने यत्रो यत्रो नानीहरू एकदमै काठमाडौँ आउँदाखेरि मलाई एकदमै सुरुकै बेलादेखि आएको 2 दिनदेखि मैले ज्यामी काम गरेर होइन दुःख गर्दै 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 जाँदाखेरि आज बाहिरको मान्छेले दर्शकले त बुझ्नु भएको छैन, मेरो आफन्त मेरो छरछिमेकलाई सोद्धा पनि थाहा हुन्छ। म त यति धेरै सङ्घर्ष, म जति सङ्घर्ष गर्ने कोही होइन होला भन्थेँ, त्यति सङ्घर्ष गरेर सबै भोगेर आएर आज थोरै अलिकति खुसी, थोरै भनौँ न एक स्टेप माथि चढेर कलाकारिताबाट पनि केही रिजल्ट पाएको थिएँ क्या मैले। अनि त्यस पछाडि त्यस्तै त्यस्तै खालको सिरियल दर्शकलाई एकदमै गीत पनि त्यस्तै खालको सन्देशमूलक सिरियल पनि त्यस्तै बनाउँदै बनाउँदै जाँदाखेरि झट्टै एउटा डिप्रेसनमै गएँ, तनावै बढी भयो र त्यो कुराले गर्दाखेरि अलिकति मैले झट्टै अलिकति बढी गाली खाएँ। त्यही कारणले गर्दाखेरि सधैँ मान्छेबाट गल्ती मात्रै पनि हुँदैन, मान्छे हो। अब एउटा भनौँ न हाम्रै अब कानुनकै कुरा गर्ने हो र यो गाली नै खाने कुरा गर्ने हो भने चाहिँ क्या मलाई कति गाली गर्नुहुन्छ हो कि भने यहाँ अहिले एउटा मान्छे मार्यो भने पनि कानुन चाहिँ छैन क्या यो देशमा, हो कि भन्नु न। मान्छे मार्यो भने पनि मान्छे उहाँ बिचरा मर्ने मरेर गइसक्यो, कसले मार्यो भन्ने कुरो थाहा हुँदैन अहिलेसम्म भने यस्ता यस्ता कुराहरू भइरहेको छ भने मैले त कसैलाई मारेन होइन, केही पनि होइन। एउटा भनौँ न मेरो एकदमै मेरो मन दुखेर त भनौँ न मन दुखेर म एउटा 16 वर्षसम्म बसे पछाडि हदै भइसकेपछि मेरो श्रीमानदेखिबाट अलग भएर बसे मात्रै हो, म पहिला गएको होइन। मेरो त तिनवटा नानीहरू सँगसँगै छन् नि त। त्यही कारणले गर्दाखेरि मलाई चाहिँ यति धेरै गाली चाहिँ पच्दैन होला जस्तो लाग्छ क्या मलाई होइन। कस्ता कस्ता गल्ती गर्ने मान्छेले त यहाँ छुटकारा पाएका छन् भने मैले त के होइन, यत्रो त गल्ती, यसलाई त गल्ती भनिँदैन नि त। हरेक मान्छेले अहिले के एउटा यस्तै कुरामा मलाई गाली गर्ने हो भने होइन, कतिले गाली गर्नु भएको छ नि त। तर अहिले श्रीमान छोडेर नजाने को छ? श्रीमानलाई डिभोर्स गर्ने पनि छन् यहाँ, छैन नि त, कति छन् भने कलाकारिता क्षेत्रमा पनि त प्रायः होइन, अझ हिन्दी सिरियलतिर हेर्ने हो भने त प्रायः सबैको डिभोर्सै भएको हुन्छ हो कि भन्नु न। त्यस्तै खालको लेभलमा र त्यही हिसाबमा मलाई कतिजनाले भन्नुभयो, गाली गर्नुभयो, दुई तिनजना मान्छेहरूसँग अरू जस्तै भनेर भन्नुभयो। तर त्यसरी भन्दाखेरि चाहिँ अलिकति दिल चाहिँ दुख्छ कि आफूले दुःख गरेर सङ्घर्ष गरेको छ होइन, सङ्घर्ष गरेर यहाँसम्म यत्रा यत्रा नानीहरू बनाएँ हो कि भन्नु त। अब त म त मरेर गयो भने नि मेरो छोराछोरीले दुःख पाउला भन्ने त छैन नि त होइन। त्यसरी गर्दै आउँदाखेरि आज कतिपय मान्छेले कस्ता कस्ता नराम्रा काम गरेर पनि बचेर हिँडेका छन्, अनुहार देखाएरै हिँडेका छन् भने मलाई चाहिँ कतिजनाले त्यो गाली गर्ने मान्छेहरूलाई, दर्शकहरूलाई भन्न चाहन्छु के भने होइन, मैले त्यस्तो नराम्रो काम के नै गरेको छु र हो कि भन्नु न। सुरुदेखि अन्तिमसम्म म एक्लै बसेको मान्छे हो, हो कि भनौँ न, एक्लै बसेको मान्छे हो। म तिन तिनजना नानीहरू लिएर बसेको हो। मैले सम्पत्ति सबै बोकेर हिँडेको मान्छे होइन, रित्तो कोठा होइन, आफूले जोडेको सबै सामान छोडेर रित्तै घरबाट निस्किएर तिनवटा बच्चा लिएर बस्नु चाहिँ के गल्ती? त्यो मन दुखेर सहन नसकेर अति भएर त म हिँडेँ नि होइन। त्यही कारणले मलाई गाली अझै पनि आफ्नो छोरी आफ्नो बहिनीलाई पनि आफ्नो ठाउँमा राख्दाखेरि म आफै भए पनि एउटा लेडिज पनि कतिजना हेर्दै हुनुहुन्छ, म आफै भए पनि के गर्थेँ होला त भनेर एकचोटि सोचिदिनु होला, मलाई गाली धेरै नगरिदिनु होला भन्नुहुन्छ। गाली नै गरे पनि हजुरकै गालीले गर्दा अगाडि बढे हो, केही छैन मलाई त।
ठिकै छ, यता छोरीलाई पनि सोधेँ अलिकति अन्तिममा के भन्न चाहनुहुन्छ मम्मीलाई अनि दर्शकलाई के भन्नुहुन्छ?
मम्मीलाई गाली नगरिदिनु होला भन्न चाहन्छु
त्यति मात्रै?
दर्शक
दर्शकहरूलाई। अनि सबै मम्मीलाई माया गरिदिनु होला। अनि त्यसपछि म पनि भिडियोहरू धेरै खेलेको छु, मलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।
ठिकै छ, समय दिनुभयो त्यसको लागि तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद सबैजनालाई, हजुरहरूलाई पनि।